धन्यवाद, धन्यवाद।
कताबाट जानु? यता यता यताबाट यताबाट। त्यो फर्स्ट फ्लोरमा होइन, पहिला फर्स्ट फ्लोर जाने होइन, माथि जाने। त्यहाँ मुकुन्द मेरो त्यो ट्राइपड बोक्नु यहाँ पदबाहन गर्नु पऱ्यो नि पहिला होइन, त्यसपछि पो माथि हलमा जाइन्छ। कार्यकक्षमा जाने होइन, कति फ्लोरमा हो?
जाउँ।
ए मन्त्रीज्यू पहिला जानुहोस् है।
यहीँ हो बस्ने? ल, यता टावेल त होइन, पर्दैन।
मुकुन्द ब्यागमा त्यो ल्याउनु, त्यो एक्सएलआर त्यो
पछाडि मिलेर है साथीहरू।
ठिक छ।
अलिक ब्याक जाउँ त, अलिक पछाडि बस्नु न।
बहाली अवस्थामा अब हामीले यो यस्तो छ हजुर, राष्ट्रिय यातायात नीति भनेर यो ड्राफ्ट भएको छ। त्यो सङ्घीय शासनको शासन प्रणाली सुरु भएपछि यसले लागू गर्नुपर्ने यो चाहिँ यातायात नीतिको यो ड्राफ्ट हो। यसको मस्यौदा कमिटी गठनको चाहिँ यो हामीले यहाँ 5 जना 6 जनाको मस्यौदा कमिटी।
यो चाहिँ हाम्रो कहाँ छ शाखा, प्रशासन शाखा यो तयार गर्ने टिमहरू को छन् टिम?
ए हाम्रो योजना भएको छ।
यो बनाउनुहोस् न। यो यसमा के गरौँ भने यो पनि राख्ने, तर यो चाहिँ खामा गामा राख्ने, का राखा चाहिँ दुईटा अरू एजेन्डा राख्नुहोस्, तपाईँले चाहिँ तयार गर्नुहोस्, बोलाउनुहोस्।
हजुर हजुर हजुर
अहिले यो जुन खास गरेर दुईटा समस्या देखिया छ, एउटा यो इन्भेस्ट प्लेटको चाहिँ विवाद देखिया छ।
हजुर हजुर
यसमा चाहिँ खास गरेर अब भन्नुपर्दा चाहिँ 68 सालमा म सहरी श्रम यातायात मन्त्री हुँदा त्यसमा यातायात थियो, त्यो बेला यो प्रक्रिया चालिएको हो।
हजुर हजुर हजुर
अनि अब हामीसँग मेकानिजम छ एम्बोस प्लेट रिडिङ गर्ने?
नछेलाउँ न हेर्नु।
छैन। छ कि छैन भनेर कसरी एम्बोस प्लेट आवश्यकता पर्यो। अर्को कुरा चाहिँ यो ई ड्राइभिङ लाइसेन्स फार्म भर्ने, त्यो रिडिङ गर्ने कुनै मेकानिजम छैन, ठिक छ।
हजुर
अब फार्म भर्ने 6 महिनासम्म पब्लिक कुर्ने, कहिले खुल्ने कहिले नखुल्ने, यो दुईटा चाहिँ कसरी हो भन्ने एउटा सहसचिव स्तरीयको यो दुईटा चाहिँ
अध्ययन गरेर सुझाव चाहिँ
अध्ययन गरेर कम्तीमा 10 दिन या 12 दिनको एउटा चाहिँ कमिटी गठन गर्ने चाहिँ प्रस्ताव ल्याउनुहोस् काममा यो। र खामा के ल्याउनुहोस् भने रुग्ण आयोजना र चाहिँ अहिले यो टेन्डर भएर चाहिँ यो खास गरेर चाहिँ हामी त अब पूर्वाधार भनेको त देशकै अब सबैभन्दा ठुलो मन्त्रालय र त्यो मन्त्रालय पनि अब पुँजीगत खर्च चाहिँ डिपेन्ड देशको चाहिँ हाम्रो मन्त्रालयले देखिने चाहिँ देशकै देखिने पुँजीगत खर्च चाहिँ वित्तीय खर्च देखिने अवस्था छ। तर चाहिँ यहाँ चाहिँ कार्यान्वयन किन नहुने के के समस्याहरू छ, ठिक छ।
हजुर
रुग्ण आयोजना चाहिँ अब मैले सहनै नसक्ने भन्ने जिरो हुनु पर्यो भन्ने चाहिँ एकदम छैन भने कारवाहीतिर जाने, त्यो समिति बनाऊ, त्यो टिओआर चाहिँ राखौँला, त्यो चाहिँ टिओआर सहित राख्ने के सिफारिस गर्छ भन्ने त्यो आधारमा यो दुईटा तयार गर्नुहोस् र यो पनि थप्नुहोस् यसमा चाहिँ। यो चाहिँ तेस्रोमा राख्नुहोस् या गामा राख्नुहोस्, काखा दुईटा त्यो राखेर ल्याउनुहोस् अनि चाहिँ त्यसपछि पदबहाली गरौँ सर है। ल हस्, बसौँ तबसम्म सचिवजी, बसौँ। पानी सानी तबसम्म कहाँ छ यहाँ पुर्याउने मान्छे?
माथिको कार्यक्रम सकाएर यो निर्णय गरे नि हुन्छ।
यो यसो गर्ने कि हजुर, दिउँसो अनि हामी माथि नै फर्मल एउटा हजुरलाई स्वागतको कार्यक्रम गरौँ
Welcome programme पछि।
ल ठिक छ, त्यो त्यसपछि पदबहाली
अनि त्यसपछि हामी पदभारी।
होइन, पहिला पदबहाली गरेर बस्छ नि।
भइहाल्छ।
एउटा बाइट चाहिँ लिइहालौँ कि
बाहिर पदबहाली चाहिँ गरेर बाहिर।
अहिले चाहिँ औपचारिकता नभइकन अब बैठ लिनुहुन्छ भने होइन, त्यो त अब लिनुभएकै हो, मैले दिइरहेको छु, अहिले निर्देशन भएको छैन।
यही तपाईँले निर्देशन दिएको छ नि, होइन? अलिक प्रोफाइल पऱ्यो, त्यही कुरा भयो भने हामीलाई निर्णय दिनु हो। त्यही
अब त्यो चाहिँ पहिला बुझौँ उहाँहरूको पनि। अब मैले सुन्नुहोस् न, एउटा होइन, एउटा के हो भने अहिले त हामी बुझ्नै नपाएको हो, अहिले इन्ट्री गऱ्यौँ, पदबहाली त गरेकै छैनौँ अहिले, पहिला बुझौँ, पदबहाली गरौँ, त्यसपछि तपाईँ प्रतिक्रिया पनि लिउँ, हामी दिउँला सर, एकदम प्लिज है।
होइन, जुन इम्बोस नम्बर प्लेट भन्नुभयो नि ए ल ठिक छ, ठिक छ, ल ल हुन्छ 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 ल ठिक ठिक होइन ठिक छ।
तपाईँहरूको सहयोग साथ पनि चाहियो, सुझावहरू यही बिट हेर्नुहुन्छ भन्ने तपाईँ के के कमी कमजोरी सुधार गर्न सक्ने ठाउँहरू छ भन्ने त्यो पनि चाहियो।
अहिलेको त्यो अडियो त्यति राम्रो नआएकोले मात्रै छोडियो हो।
बैठा जानु।
अहिले फेरि पदबहाली गर्ने त्यो अघि भनेको कुरा लेखेर ल्याउने होइन। रिहर्सल।